सेटर चाहिँ हाम्रो बुल्गेरियाको हुन्छ, बुल्गेरियाबाट हुन्छ। ऊ चाहिँ भिएनएल खेलको राम्रो सेटर हुन्छ, उहाँको व्यक्तिगत हिसाबले धेरै राम्रो छ भने हिजो अस्ति मात्रै हामीले आउटसाइड हिटर थाइल्यान्डको U20को आउटसाइड हिटरलाई अनुबन्धन गरेका छौँ। नमस्कार सबैलाई, म काठमाडौँ स्पाइकरको मुख्य प्रशिक्षक लाेकेश बुढा। ट्रेनिङ पहिलो संस्करणभन्दा योभन्दा अगाडि पनि मैले यसको यही टिमको असिस्टेन्टको काम गरिरहेको थिएँ। ट्रेनिङ अहिले हामी नेपाली प्लेयरहरू चाहिँ 10-15 दिनदेखि नै हामी ट्रेनिङ गरिरहेको छौँ। विदेशी टिमहरू खेलाडीहरू चाहिँ आज आइपुग्छ होला। ट्रेनिङको बारेमा ट्रेनिङ अब हामी अहिले चाहिँ विदेशी प्लेयर ओपन स्पाइकर आउटसाइड र सेटर आउँदैछ भने त्यो अनुसार चाहिँ नेपालमा कुन टिम खेलाडीलाई चाहिँ कुन पोजिसनमा राख्ने भन्ने त्यो हिसाबको चाहिँ नै ट्रेनिङ गरिरहेको छु।
हजुर चाहिँ जुन असिस्टेन्ट कोचबाट चाहिँ अहिले मुख्य प्रशिक्षकको भूमिकामा हुनुहुन्छ र हजुरको एउटा भलिबलप्रतिको लगाव, भलिबलप्रतिको एउटा मेहनत, समर्पणले गर्दाखेरि आज यो स्थानमा हुनुहुन्छ र चाहिँ हजुरले यो प्रशिक्षण गर्दै गर्दा हजुरको मनमा कौतूहलता लागेको कुराहरू केही छन्?
कौतूहलता भन्दा पनि म धन्यवाद दिन चाहन्छु एभरेस्ट वुमेन लिग र काठमाडौँ स्पाइकर टिमलाई, जुन मलाई यो महत्त्वपूर्ण जिम्मेवारी दिनुभएको छ र म यो जिम्मेवारीमा जुन आबद्ध भइरहँदा जिम्मेवारी सहजतापूर्वक सम्पन्न गर्ने र मेरो आफ्नो भूमिका निर्वाह गर्नेछु र टिमलाई जितको नजिक पुर्याउने कोसिस गर्नेछु।
र चाहिँ सम्पूर्ण टिमबाट चाहिँ विदेशी खेलाडी सहितको एउटा कम्बिनेसन मिलाएर चाहिँ खेलाडीहरूसँग चाहिँ प्रशिक्षण गराइएको छ र यो काठमाडौँ स्पाइकर्समा चाहिँ स्वदेशी प्लेयरसँग मात्रै भइरहेको छ। यसमा चाहिँ के भन्नुहुन्छ, कम्बिनेसन मिलाउनुको लागि गाह्रो पर्ला कि यसरी ग्याप भइरहेको छ, किनभने ट्रेनिङ भइरहेको छैन विदेशीसँग स्वदेशीको, त्यसैले के भन्नुहुन्छ यस विषयमा?
यो अलिकति ढिला भएको जस्तो देखेको छ। अब खासै भन्ने भने अरू टिम यो पोखराले चाहिँ अलिक छिटो ल्याएको छ, अर्को टिमको पनि हिजो आज आउँदैछ विदेशीहरू। विदेशी भलिबल खेलेकै हुन्छ, खेलेकै हो, भलिबलको कुरो बुझि नै हाल्छ। सेटर नै विदेशी हो हाम्रो। 2 दिन टाइम 3 बाँकी छ अझै पनि। हामीले यो समयमा आज आउँदैछ। अब बाँकीको भोलिको दिनको समयलाई चाहिँ हामीले चाहिँ ट्रेनिङलाई र टिम कम्बिनेसनलाई समय मिलाउनेछु र पोखराकै हलमा चाहिँ टाइमिङ मिलाएर चाहिँ हामी टिम सेट गर्ने पनि गर्नेछौँ। र टिम सेट हुनुपर्ने थियो, 10-15 दिन भएको त राम्रो पनि हुन्थ्यो होला। अब यो हरेक कुराहरू म्यानेज गर्नुपर्छ। अरू अरू टिमले पनि लगभग यस्तै यस्तै छ भनौँ।
जुन चाहिँ काठमाडौँ स्पाइकर्सले अनुबन्ध गरेको 3जना विदेशी प्लेयरहरू हुनुहुन्छ, उहाँ चाहिँ कुन क्याटेगोरीको हुनुहुन्छ?
क्याटेगोरी भन्यो भने सेटर चाहिँ हाम्रो बुल्गेरियाको हुन्छ, बुल्गेरियाबाट हुन्छ। ऊ चाहिँ भिएनएल खेलको राम्रो सेटर हुन्छ, उहाँको व्यक्तिगत हिसाबले धेरै राम्रो छ भने हिजो अस्ति मात्रै हामीले आउटसाइड हिटर थाइल्यान्डको U20को आउटसाइड हिटरलाई अनुबन्धन गरेका छौँ। अनि थाइल्यान्डबाट चाहिँ हामीले अपोजिट पनि थाइल्यान्डबाट नै अनुबन्ध गरिसकेका छौँ। 21को अपोजिट हिटर छ, उनी राम्रै छ, यो उमेर समूहले पनि राम्रो छ र उनको म्याच मैले 2-3 घन्टा नै म्याच हेरेर अनुबन्ध गरेको छु, राम्रो छ। र अपोजिट हिटर पनि राम्रो छ, सेटर त राम्रै हुन्छ। जो हाम्रो अब चाहिँ हेर्दाखेरि चाहिँ के भएको छ भने प्ले फङ्सन चाहिँ मिलेको जस्तो लागेको छ।
र पहिलो संस्करणमा चाहिँ तपाईँ असिस्टेन्ट कोच हुँदै गर्दा र पोहोर पनि लिग चरणबाट अगाडि बढिरहँदा पनि लास्ट चरणमा चाहिँ बाहिरियो र चाहिँ एउटा उपलब्धि हासिल गर्न सकेन त्यतिखेर चाहिँ। यसपटक भने काठमाडौँ स्पाइकर्सले चाहिँ जुन स्वदेशी र विदेशीको कम्बिनेसनलाई लिएर कस्तो खालको अपेक्षा राखेको छ?
अपेक्षा अब सबै टिमहरू प्रतिस्पर्धी टिमहरू सबै एक से एक नै छ, सबै राम्रो छ, सबै च्याम्पियन हुने लक्षणमा नै आएको छ, सबैले लगानी गरेको छ भलिबललाई माथि उठाउनुको लागिदेखि लिएर गेमको अब च्याम्पियन बन्नको लागि सबै अगाडि बढिरहेको छ भने हामी पनि त्यो विषयमा लागिरहेका छौँ र हाम्रो टिम कम्बिनेसन मिलाउन सक्यो भने हामी पनि नजिक पुग्छौँ र जितको नजिक पुग्न सक्छौँ।
र प्रतिद्वन्द्वी त 6वटा टिममध्ये प्रतिस्पर्धी त सबै टिमहरू नै मानिन्छ, किनभने सबै जित्नकै लागि खेल्ने हो र चाहिँ उपाधिकै लागि खेल्ने हो। र चाहिँ अब टिमहरूमध्ये चाहिँ टिमहरू अन्य टिमलाई चाहिँ कसरी हेरिरहनु भएको छ हजुरले एज अ कोच?
होइन, सबैलाई हामीले सिरियस रूपमा लिन्छौँ। हरेक दिनको हरेक म्याच लिग इम्पोर्टेन्ट छ, हरेक स्कोर इम्पोर्टेन्ट छ, हरेक सेट इम्पोर्टेन्ट छ। हामी त्यसलाई सिरियस रूपमा लिनेछौँ र त्यही सल्लाह पनि गर्नेछौँ। आज हामी विदेशसँग पनि बस्छौँ र एमृतिले अगाडि बढ्छौँ र पोहोर साल हामीलाई थाहा छ, हामी एक सेट हाम्रो बढी गुमाउँदा चाहिँ हामी फाइनलबाट वञ्चित भएका थियौँ काठमाडौँ स्पाइकर टिम पोहोर साल भने हामी त्यो दिन नआओस् भन्ने हिसाबले अगाडि बढ्नेछु। हेर्दै जाउँ, गेमको कुरा हो, त्यतिखेरको अवसरमा कस्तो हुन्छ।
यो विदेशी खेलाडीको बारेमा त हजुरले भनिसक्नु भएको छ र स्वदेशी प्लेयरको बारेमा चाहिँ जस्तै उषा भण्डारीहरू हुनुहुन्छ, हाम्रो कमलाहरू हुनुहुन्छ, उहाँहरूको बारेमा केही भनिदिनुहोस् न।
मेरो टिममा स्वदेशी प्लेयरहरू सबै राम्रो छ, सबै आफ्नो पोजिसनमा सबै राम्रो छ। न्यू जेनेरेसनहरूदेखि लिएर हाम्रो धेरै लामो समयसम्म खेल्ने अनुभव भएको कमलादेखि लिएर भर्खर यु 19सम्म क्लोज क्याम्पमा परेको हाम्रो बहिनीसम्मदेखि लिएर सबै टिमहरू आवश्यक पर्ने ठाउँमा सबै कुरा सबै राम्रो छ। खुसी छु म यसलाई।
चाहिँ मिड ब्लकर चाहिँ मिडल ब्लकरमा चाहिँ त कविता भट्ट चाहिँ अनुबन्ध हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले अस्ट्रेलिया प्लान हुनुभएको छ, उहाँको विषयमा केही खोल्न चाहनुहुन्छ?
अब यो नहुनु पर्ने थियो सायद, अब यो कहाँ कसरी मिस्टेक भएको त्यो कुराहरू चाहिँ हामी नजाउँ होइन। अब एउटा अनुमोदन भएर एक क्याटेगोरीको खेलाडीलाई अनुमोदन गराइसकेपछि अब हामी टिम कमजोर, त्यो पोजिसन कमजोर त हुन स्वतः नै हो होइन। अब त्यो ठाउँमा हुनु पर्ने थियो, भएको छ, यो गलत कुरा हो। आगामी दिनहरूमा यस्तो नहोस् भन्ने चाहन्छु। र मलाई काठमाडौँ स्पाइक टिमलाई आज यो दिन पऱ्यो भने भोलि अरू अरू टिमलाई पनि यस्तो पर्न सक्छ। यो कुराहरू चाहिँ बेलैमा मुद्दे राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
र चाहिँ हजुर चाहिँ त्रिभुवन आर्मी क्लबको महत्त्वपूर्ण प्रशिक्षकको भूमिकामा पनि हुनुहुन्छ र धेरै राम्रो डिबी भट्ट, मानबहादुर श्रेष्ठ जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूलाई चाहिँ प्रशिक्षण गरिसक्नु भएको छ। यसपटक भने मुख्य प्रशिक्षकको भूमिकामा हुनुहुन्छ हजुर यो काठमाडौँ स्पाइकर्सको होइन। यसमा चाहिँ तपाईँले आफू एज अ प्रशिक्षकको भूमिका गर्दै गर्दा यसमा चाहिँ एभरेस्ट वुमन्स भलिबल लिगमा मुख्य प्रशिक्षकको भूमिका गर्दै गर्दा कस्ता अनुभव बटुल्नु भएको छ?
भलिबलमा अनुभव गर्ने हो कोचको हिसाबले मात्रै हेर्ने हो भने मैले 15-16 वर्ष 20 वर्ष भइसकेको छ कोच गरेको होइन। अनि अब मलाई त्यस्तो एकदमै के गरौँला कसो त्यस्तो लागेको छैन। एउटा यो अपर्च्युनिटी पाएको छु, अपर्च्युनिटीलाई चाहिँ मैले सही सदुपयोग गर्नेछु र कोचले गर्नुपर्ने जिम्मेवारी वहन गर्नेछु, यही खुसी लाग्छ।
योभन्दा अगाडि पहिलो संस्करणमा भने हाम्रो मुख्य प्रशिक्षकमा जगदीश भट्ट नेपालकै उत्कृष्ट कोचमा गनिनुहुन्छ र हाम्रो जगदीश भट्ट सर हुनुहुन्थ्यो र अहिले भने उहाँको भूमिकामा हजुर देखिनुहुनेछ। हजुरलाई यो जब च्यालेन्जिङ पनि हुनसक्छ, कसरी लिनुभएको छ?
स्पोर्टमा हरेक डे हरेक नै च्यालेन्जिङ नै हुन्छ, कि अब जित्छ कि सिक्ने हो। हरेक कुरा हामीले सिक्न बाँकी छ भने सिकेर आउँला जाउँला र यो प्लस पोइन्ट हुन्छ भने, अनि कतिपय कुराहरू अरूबाट सिकौँला, कति कुराहरू हामी आफ्नो युज गरौँला र आगामी दिनलाई पनि सहज होला र हामी च्यालेन्जको हिसाबले पनि लिन्छौँ र यसलाई अपर्च्युनिटीको हिसाबले पनि सहयोग गर्नेछु र राम्रो पनि गर्ने कोसिस गर्नेछु।
आम खेलप्रेमी दर्शक महानुभावहरू जसले चाहिँ काठमाडौँ स्पाइकर्सलाई एकदमै माया गर्नुहुन्छ र आम भलिबल खेलप्रेमी दर्शक महानुभावहरूलाई चाहिँ हजुरको तर्फबाट, प्रशिक्षकको तर्फबाट केही भन्न चाहनुहुन्छ सन्देश?
धेरै छ सन्देश। अब बिना दर्शक, बिना सपोर्टर, बिना उसमा कुनै पनि स्पोर्ट अथवा कुनै पनि उसमा काम छैन र काठमाडौँ स्पाइकरलाई धेरैले माया गरिदिनु भएको छ र अब आगामी दिनहरूमा पोखरामा हामी 20 गतेबाट 28 गतेमादेखि क्याम्प हुँदैछ। विनम्र अनुरोध गर्दछु पोखरेली जनता अथवा देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म्याच हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला र सुझाव पनि गरिदिनुहोस्, गाली पनि गर्नु होला, ताली पनि दिनु होला। यसले हामीलाई सजेसन पनि दिनेछ र काम गर्ने अगाडि वातावरण पनि दिनेछ। सहयोगको लागि धन्यवाद भन्न चाहन्छु।
भलिबलप्रतिको लगाव, भलिबलप्रतिको समर्पण र भलिबलप्रति अनुशासित, एकदमै अनुशासित प्रशिक्षक लाेकेश बुढा हुनुहुन्छ र उहाँलाई चाहिँ अग्रिम जितको शुभकामना दिन चाहन्छौँ। यसरी नै हामीले चाहिँ जितको शुभकामना दिन पाऊँ भन्न चाहन्छु। धेरै धेरै धन्यवाद समयका लागि।
Thank you so much ma'am. हजुरलाई र नमस्ते सुर्खेत युट्युब च्यानल सम्पूर्ण परिवारलाई र सम्पूर्ण नमस्ते सुर्खेत युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र सहयोग गरिदिनु होला। काठमाडौँ स्पाइकर टिम 20 गतेबाट 28 गते पोखरामा हुनेछ।